यो शिक्षा एेन 2028 5/24 मा जारी भएको, 2028 5/24 मा जारी भएको। जारी कहिले भयो भन्छ, लागू कहिले भयो भन्छ, जारी कहिले भयो भन्छ, लागू कहिले भयो भन्छ। यो जारी भएको 28/5/24 मा, अब लागू कहिले भयो भन्यो भने 28 साल लागू कहिले भयो भन्यो भने 28 साल 7 महिना 15 गते, 28 साल 5 के अरे 7 महिना 15 गतेदेखि लागू भयो भनेर बुझ्नु पर्यो। 28 साल 5 महिना 24 गते यो जारी भयो, लालमोहर लायो, प्रकाशन भयो। कहिलेदेखि लागू भयो भन्यो भने, कहिलेदेखि लागू भयो भन्यो भने यो 28 साल 7 महिना 15 गते भनेर बुझ्ने। नम्बर 1 त्यो बुझ्नुहोस्। यसको छैटौँ संशोधन 55/10/1 मा रहेछ, छैटौँ संशोधन 55/10/1 मा भएको रहेछ। सातौँ संशोधन 58/10/25 मा भएको रहेछ। आठौँ संशोधन 73/3/15 मा भएको रहेछ र नौ संशोधन 74/7/6 मा भएको छ। नौ संशोधन 74/7/6 मा भएको छ भनेर बुझौँ। छैटौँ संशोधन 75/10/1, सातौँ संशोधन 58/10/25, आठौँ संशोधन 73/3/15, नौ संशोधन 74/7/6 मा भएको छ भनेर बुझ्ने। यो लागू भएको पहिलो वर्ष लागू भएका दुईटा जिल्ला चितवन कास्की 2807/15, यति बुझ्नुहोस्। पहिलो वर्ष दुई जिल्ला लागू भए, चितवन र कास्की। दोस्रो वर्ष 13 जिल्ला लागू भयो, तेस्रो वर्ष 16 जिल्लामा लागू भयो, चौथो वर्षमा 20 जिल्ला लागू भयो र पाँचौँ वर्षमा 24 जिल्ला लागू भएको छ। 2 जिल्ला, 13 जिल्ला, 16 जिल्ला, 20 जिल्ला र 24 जिल्ला। 2 जिल्ला, 13 जिल्ला, 16 जिल्ला, 20 जिल्ला र 24 जिल्ला। चितवन कास्की 2 जिल्ला, अनि 13 जिल्ला, 16 जिल्ला, अनि त्यसपछि 20 जिल्ला, 20 जिल्ला र 24 जिल्ला। यसरी चाहिँ यो लागू भएको रहेछ भनेर बुझ्नु पर्यो। यसरी लागू भएको रहेछ, यसरी चाहिँ बुझौँ। अब हालसम्म 9 चोटि संशोधन भएको छ भनेर बुझ्ने र यसमा 21वटा दफा छन् भनेर बुझ्नुहोस्। यो राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुरूप विद्यालयहरूमा दिइने शिक्षाको व्यवस्था गर्न भनेको ऐन हो। राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुरूप विद्यालयहरूमा दिइने शिक्षाको व्यवस्था गर्न भनेको ऐन हो। यसमा 21वटा दफा छन् भनेर बुझ्नुहोस्। अब सातौं संशोधनले के कुरा गरेको छ त? त्यो धेरै सोध्छ हामीलाई। सातौं संशोधनले के कुरा गरेको छ भन्ने कुरा हामीलाई म्याक्सिमम सोध्छ। 58/10/25 यसमा पनि तपाईँ हामीले मुख्यतया दुई तिनवटा कुरा ख्याल राख्नु। एउटा म्याक्सिमम सोध्ने क्वेसन भनेको अध्यापन अनुमति पत्रको व्यवस्था। अध्यापन अनुमति पत्र नलिई शिक्षक हुन नपाउने व्यवस्था कहिले गरियो? 58/10/25 सातौं संशोधन भन्छ। अध्यापन अनुमति पत्र नलिई शिक्षक हुन नपाउने व्यवस्था कहिले गरियो? 58/10/25 शिक्षा ऐनको सातौं संशोधन भने बुझ्नु पर्यो। 58/10/25 शिक्षा ऐनको सातौं संशोधन भने बुझ्नु पर्यो। अध्यापन अनुमति पत्रको व्यवस्था, अध्यापन अनुमति पत्र नलिई शिक्षक हुन नपाउने व्यवस्था गरियो, यो सातौं संशोधनका कुरा भए। अध्यापन अनुमति पत्र नलिई शिक्षक हुन नपाउने व्यवस्था यो सातौं संशोधनले गर्यो भने बुझ्नु पर्यो। एउटा त्यो बुझौँ। अर्को स्कुलको वर्गीकरणको कुरा। विद्यालयलाई सामुदायिक र संस्थागत गरी दुई प्रकारमा वर्गीकरण गर्ने काम कसले गर्यो? सामुदायिक र संस्थागत गरी दुई प्रकारमा कसले वर्गीकरण गर्यो? सातौं संशोधन 58/10/25। स्कुल दुई प्रकारका छन्, सामुदायिक र संस्थागत छन्। संस्थागत पनि दुई प्रकारका छन्, कम्पनी र गुठी छन्। गुठी पनि कति प्रकारका? दुई प्रकारका, सार्वजनिक र निजी। यसरी बुझ्नु पर्यो। स्कुल सामुदायिक संस्थागत, संस्थागत दुई प्रकारका, कम्पनी गुठी, गुठी दुई प्रकारका, सार्वजनिक निजी।
व्यवस्था पनि गर्यो। विकट हिमाली क्षेत्रमा नेपाल सरकारले घुम्ती विद्यालय सञ्चालन गर्न सक्छ भनेको छ। विकट हिमाली क्षेत्रमा नेपाल सरकारले घुम्ती विद्यालय सञ्चालन गर्न सक्छ भन्छ। विकट हिमाली क्षेत्र कस्तो क्षेत्रमा? विकट हिमाली क्षेत्रमा। विकट हिमाली क्षेत्रमा नेपाल सरकारले घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने कुरा गर्यो। शिक्षक युनियनको व्यवस्था गर्यो सातौंले। र राष्ट्रिय शिक्षक सेवा आयोग भनेर जुन छैटौं संशोधनमा व्यवस्था गरिएको थियो त्यसको नाम परिवर्तन गरेर शिक्षक सेवा आयोगको रूपमा नामाकरण गर्यो। यति कुरा बुझ्नु पर्यो 58 10 25। अब आठौं संशोधनले के भनेर बुझ्ने त? आठौं संशोधनले के भनेर बुझ्ने? अब यो आठौं संशोधनका एक दुईवटा कुरा ख्याल गर्नुहोस्। तपाईँहरूले धेरै सोध्नुहुन्छ संरचनाको, यो विद्यालय शिक्षाको संरचना कुन हो भनेर सोध्नुहुन्छ। तपाईँले सोध्ने कुरा त्यो मैले यहाँ फेरि सम्झाएँ, अहिले ध्यान दिनुहोस्। विद्यालय शिक्षाको संरचना के हो भन्ने कुरामा शिक्षा ऐनको कुरा र राष्ट्रिय पाठ्यक्रम प्रारूप, तपाईँले एक दुईवटा कुरा हेर्नु। शिक्षा ऐनको कुरा र राष्ट्रिय पाठ्यक्रम प्रारूप अथवा पाठ्यक्रमको कुरा यो अलिकति तारतम्य मिलेको छैन। त्यसैले कुनले सोध्यो भन्ने कुरा बुझ्न जरुरत छ। पाठ्यक्रमको पाठ्यक्रम भनेर सोध्छ, तर शिक्षा ऐनको शिक्षा ऐन भन्छ अथवा केही नभनी सोध्न सक्छ, केही नभनी सोध्न पनि सक्छ। त्यो कुरा ख्याल गरौँ, केही नभनी सोध्न पनि सक्छ। यो बेला तपाईँहरूले कसरी ख्याल गर्ने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यसरी चाहिँ हेर्नुहोस्। अब यसले चाहिँ के भनिदियो भने यो प्रारम्भिक बाल शिक्षालाई विद्यालय तहको संरचनामा पहिलोचोटि समावेश गर्यो। नम्बर 1, विद्यालय शिक्षालाई आधारभूत र माध्यमिक दुई तहमा विभाजन गरिदियो र प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म यसले आधारभूत शिक्षा भनिदियो 9 वर्षे। भनेपछि आधारभूत शिक्षा कति वर्ष रहेछ? 9 वर्ष रहेछ। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म रहेछ आधारभूत शिक्षा, हामीले पढ्ने त्यही हो। कक्षा 9-12 यसले माध्यमिक शिक्षा भनिदियो 4 वर्षे। त्यो भएर यसले शिक्षाको संरचना 9 वर्षे आधारभूत प्लस 4 वर्षे माध्यमिक भन्यो। तर हाम्रो पाठ्यक्रमले के भनिदिएको छ भने पाठ्यक्रमले फेरि 3 तहमा बाँड्यो, एउटा प्रारम्भिक बाल विकास र शिक्षा, अर्को आधारभूत, अर्को माध्यमिक भन्यो। 13 वर्ष भन्यो। 1 वर्षको प्रारम्भिक बाल विकास र शिक्षा, कक्षा 1 देखि 8 आधारभूत शिक्षा र कक्षा 9-12 माध्यमिक शिक्षा भनेको छ। त्यो भएर शिक्षा ऐन भन्यो, केही नभनी सोध्यो 9 + 4 को कुराबाट बुझ्नुहोस्, पाठ्यक्रमको कुराबाट सोध्यो भने 1 + 8 + 4 को स्ट्रक्चरबाट बुझ्नुहोस्। यति भएपछि त क्लियर होला। अर्को आठौँ संशोधनले राष्ट्रिय परीक्षा बोर्डको कुरा गरेको छ, राष्ट्रिय परीक्षा बोर्डको स्थापना गरिदिएछ, राष्ट्रिय परीक्षा बोर्डको कुरा गरिदिएछ यसले। राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भयो भन्यो भने हामी आठौँ संशोधन 73/3/15 भनेर बुझ्छौँ। फेरि अर्को पनि फरक पनि छ, यो माध्यमिक शिक्षाको प्रकार भन्छ साधारण संस्कृत र प्राविधिक तथा व्यवसाय। साधारण, संस्कृत र प्राविधिक तथा व्यवसाय, यो 3 प्रकारका माध्यमिक शिक्षाका कुरा आए, 3 प्रकारका माध्यमिक शिक्षाका कुरा आए। एउटा साधारण आयो, अर्को संस्कृत आयो, अर्को प्राविधिक तथा व्यवसाय। एउटा साधारण आयो, अर्को संस्कृत आयो, अर्को प्राविधिक तथा व्यवसायका। तर हाम्रो पाठ्यक्रमले के भनिदिएको छ, यो संस्कृतको सट्टा परम्परागत भनिदिएको छ, त्यो फरक कुरा बुझ्नु। संस्कृतको सट्टा परम्परागत भनिदिएको छ। माध्यमिक शिक्षालाई तीनटा प्रकार लाने कुरा नै आठौँ संशोधनले गर्यो। यसले राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था गर्यो, राष्ट्रिय शिक्षा परिषदको व्यवस्था गर्यो, त्यसको बारेमा अहिले तल हेरौँला, यो जम्मै चाहिँदैन। नगर शिक्षा समितिको व्यवस्था गर्यो, अस्थायी शिक्षा व्यवस्थापनका कुरा गर्यो, शिक्षा काउन्सिलका कुरा गर्यो। अब यी कुरा हामी तल गएर हेरौँला। अनि शिक्षक युनियनको सट्टा नेपाल शिक्षक महासङ्घको व्यवस्था गर्यो।
अनि शिक्षकले थायी आवासीय अनुमति लिएमा र सोका लागि आवेदन दिएमा सेवाबाट हटाइने व्यवस्था गर्यो। शिक्षक कर्मचारीले थायी आवासीय अनुमति लिएमा वा सोका लागि आवेदन दिएमा सेवाबाट हटाइने व्यवस्था थप गर्यो, सेवाबाट हटाउने व्यवस्था थप गर्यो। यति कुरा बुझ्नुहोस्। दफा 19 क थप गरेर यसले निर्देशिका बनाउने अधिकार मन्त्रालयलाई दियो। अब उच्च माध्यमिक तहमा कार्यरत, फेरि एउटा कुरा बुझ्नु होला, शिक्षकका लागि अध्यापन अनुमति पत्र अनिवार्य गरेको त्यो सातौं संशोधनले, तर उच्च माध्यमिक तहमा कार्यरत शिक्षकहरूका लागि अध्यापन अनुमति पत्र अनिवार्य गर्ने काम यो आठौं संशोधनले गरेको हो भनेर बुझ्नुहोस्। यति बुझ्नुहोस्। यो यसमा हामीलाई खास केही भएन। अब यहाँबाट जानुहोस्। यो स्लाइडमा हामीले बुझ्ने कुरा एउटा प्रारम्भिक बाल शिक्षा यसको परिभाषा बुझ्नु छ, अरू खास त्यस्तो ठुलो कुरै छैन। प्रारम्भिक बाल शिक्षा त्यो भनेको 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने 1 वर्षको प्रारम्भिक बाल शिक्षा छ। भनेपछि प्रारम्भिक बाल शिक्षा भनेको के रहेछ? प्रारम्भिक बाल शिक्षा भन्दो रहेछ 4 वर्ष उमेर पुरा गरेकालाई दिइनेलाई प्रारम्भिक बाल शिक्षा भन्दो रहेछ। प्रारम्भिक बाल शिक्षा भन्दो रहेछ 4 वर्ष उमेर पुरा गरेकालाई दिइँदो रहेछ, 1 वर्षको दिइँदो रहेछ भनेर बुझ्नु। प्रारम्भिक बाल शिक्षा भन्दो रहेछ 4 वर्ष उमेर पुरा गरेकालाई दिइँदो रहेछ, त्यसलाई प्रारम्भिक बाल शिक्षा भनिन्छ भनेर बुझ्ने। प्रारम्भिक बाल शिक्षा भनिन्छ भनेर बुझ्नु पर्यो। विशेष शिक्षा भनेको के? विशेष शिक्षा यो अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी यो विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा भन्दो रहेछ। विशेष शिक्षा यो अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखेर यो विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा हुँदो रहेछ। विशेष शिक्षा भन्यो भने कसरी बुझ्ने? अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राख्ने, छुट्टै समूहमा विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा भनेर बुझ्नु पर्यो। विशेष शिक्षा भनेको अपाङ्गलाई दिइने शिक्षा छ, छुट्टै समूहमा राखेर विशेष माध्यम र विशेष प्रकारबाट, निश्चित माध्यम र विशेष प्रकारबाट दिइँदो रहेछ, यो विशेष शिक्षा। समावेशी शिक्षाले के भन्दो रहेछ भन्दा अपाङ्गता भएका बालबालिकालाई पनि नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर शिक्षा दिने, सामाजिक आर्थिक वा भौगोलिक कारणले जुन पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा, विभेदरहित वातावरणमा दिइने शिक्षा सम्झाउनु पर्छ भनेर सम्झाउनु पर्छ। विभेदरहित वातावरणमा दिइने शिक्षा सम्झाउनु पर्छ भनेर बुझ्नुपर्छ। सामुदायिक र संस्था विद्यालयको सन्दर्भमा हामी त्यति धेरै टेन्सन मान्नु छैन। यसले नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालयलाई सामुदायिक विद्यालय भन्छ। नेपाल सरकारबाट नियमित अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालयलाई संस्था विद्यालय भन्छ भनेर बुझ्नुहोस्। अब यसमा चाहिँ खासै के हेर्नु छैन, यो चाहिँ हामीसँग अपडेटै छ, यसलाई त्यस्तो हेरिरहनु छैन यो स्लाइडमा। अब यो विद्यालय खोल्नका लागि अनुमति लिने कुरा यसमा अलिकति ध्यान दिनुहोस्, अलिकति ध्यान दिनुहोस् यसमा। विद्यालय खोल्नका लागि अनुमति दिने कुरा अलिकति बुझ्नुहोस्। अनुमतिका लागि सिफारिस गर्ने काम, यो मैले शिक्षा ऐनको कुरा गर्दैछु। शिक्षा ऐनले आधारभूत तहका लागि गाउँ वा नगर शिक्षा समिति, माध्यमिकका लागि जिल्ला शिक्षा समिति भन्छ। यदि तपाईँ हामीलाई केही नसोधिकन, केही कुराको हवाला नदिकन, शिक्षा ऐन नभनिकन, केही नभनिकन हामीलाई क्वेसन सोधियो र आधारभूत विद्यालय खोल्ने अनुमति अथवा सिफारिस कसले गर्छ, अनुमतिको सिफारिस भनेर सोधियो भने र वडा समिति दियो भने वडा समितिको अप्सनमा ठिक लगाउने, त्यसमा राइट आन्सर दिने। केही भनेन, शिक्षा ऐन भनेर सोधेन, स्थानीय सरकार भनेर सोधेन, केही नसोधिकन वडा समिति भनेर अप्सन दियो भने वडा समितिलाई, नट वडा शिक्षा समिति। त्यसरी बुझ्नु पर्यो। माध्यमिकका लागि जिल्ला शिक्षा समिति यो शिक्षा ऐनमा यो खालको व्यवस्था छ।
यसमा खासै टेन्सनको विषय भएन। आधारभूत विद्यालयमा इकाइ प्रमुखले दिन्छ, इकाइ प्रमुखले दिने। आधारभूत विद्यालयको अनुमति कसले दिन्छ भनेछ भने यो शिक्षा ऐन क्वेसन सोधेछ भनेर बुझ्ने, इकाइ प्रमुखले दिन्छ। माध्यमिक विद्यालयको अनुमति कसले दिन्छ भनेर सोध्यो भने त्यो निर्देशकले, यो पनि शिक्षा ऐन क्वेसन सोधेछ भनेर बुझ्नु पर्यो। तर हामीलाई विद्यालयको स्थापना अनुमति, विद्यालयको नक्साङ्कन अनुमति स्वीकृतिका काम कसले गर्छ? विद्यालयको नट आधारभूत नट मावि। सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय यसको स्थापना अनुमतिको काम कसले गर्छ भन्यो भने त्यो स्थानीय तह, गाउँ, नगरपालिका भनेर बुझ्नु पर्यो। त्यो हामी स्थानीय सरकार सञ्चालन ऐनमा पढाउँला, त्यो त्यहाँ पढ्छौँ। मैले यो कम्पेरिटिभली यहाँ जनाएको मात्रै हो। यदि विदेशी शिक्षण संस्थासँग सम्बन्धन गरी विद्यालय खोल्न पर्यो, कूटनीतिक नियोगबाट सिफारिस भएमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्नेछ। कूटनैतिक नियोगबाट विद्यालय खोल्न जुन सिफारिस भयो भने मन्त्रालयले, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले खोल्न दिँदो रहेछ भनेर बुझौँ। अब यहाँ शैक्षिक गुठीको कुरामा यो धेरै सोध्छ। शैक्षिक गुठीको ट्रस्टी वा बोर्डमा कतिजना सदस्य रहन्छन्? शैक्षिक गुठीको ट्रस्टी वा बोर्डमा कतिजना सदस्य रहन्छन्? सञ्चालक समिति वा बोर्डमा सार्वजनिक गुठी भए कम्तीमा 5 जना हुँदो रहेछन्। निजी गुठी भए कम्तीमा 3 जना सदस्य हुनेछन्। त्यो कुरा पनि बुझ्नु पर्यो। सार्वजनिक गुठी भए कम्तीमा 5 जना, निजी शैक्षिक गुठी भए कतिजना? कम्तीमा 3 जना। अनि यो सार्वजनिक शैक्षिक गुठीको हकमा उत्तराधिकारी तोक्न पर्यो भने शिक्षा मन्त्रालयको स्वीकृति लिनुपर्छ भनेर बुझ्ने। सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारी तोक्दा शिक्षा मन्त्रालयको स्वीकृति लिनुपर्छ, शिक्षा मन्त्रालयको स्वीकृति लिनुपर्छ भनेर बुझ्नु पर्यो। अब राष्ट्रिय परीक्षा बोर्ड, यो राष्ट्रिय परीक्षा बोर्ड यसको काम माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्ने हो। माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्ने काम हो राष्ट्रिय परीक्षा बोर्डको। माध्यमिक शिक्षा परीक्षाको यसले सञ्चालन, समन्वय र व्यवस्थापन गर्छ। यो 13 सदस्य हुन्छ। कति सदस्य हुन्छ? 13 जना सदस्य, 13 सदस्य हुन्छ। त्यो मनोनित भनेर टेन्सन लिनु पर्दैन। राष्ट्रिय परीक्षा बोर्ड कति सदस्य हुन्छ? 13 जना सदस्य हुँदो रहेछन्। यसको अध्यक्षको नियुक्ति नेपाल सरकारले गर्छ। अब बोर्डको अध्यक्षको नियुक्ति कसले गर्छ भन्दा नेपाल सरकारले गर्छ। अध्यक्षको योग्यता के हो? स्नातकोत्तर उपाधि चाहिन्छ। नम्बर 1, अध्यक्षको योग्यता स्नातकोत्तर चाहिनेछ। एउटा त बुझ्नुहोस्, यो स्नातकोत्तरलाई हामी त्यति धेरै टेन्सन लिनु पर्दैन, यो किनभने यसै अनुमान हुन्छ। शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव, के 12 वर्षको अनुभव भन्ने बुझ्नु। शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा यो 12 वर्षको अनुभव चाहिनेछ भने बुझ्नु। उप शिक्षा सचिव उपाध्यक्ष हुँदो रहेछ, पदावधि 4 वर्षको हुँदो रहेछ। मन्त्रालयले तोकेको कर्मचारी चाहिँ सदस्य सचिव हुँदो रहेछ। यो खासै सोधिराख्दैन, पदावधि 4 वर्षको हुन्छ भनेर बुझ्नु। अब यो बोर्डको अध्यक्षको नियुक्ति सिफारिस समिति 3 सदस्य हुँदो रहेछ, 3 सदस्य हुन्छ। बोर्डको अध्यक्षको नियुक्तिको सिफारिस 3 सदस्य हुँदो रहेछ। यो लोकसेवाको अध्यक्षको अध्यक्षतामा 2 जना सदस्य हुँदछन्, जुन ख्यातिप्राप्त शिक्षाविद मध्येबाट कम्तीमा 1 जना महिला सहित मन्त्रालयले मनोनयन गरेका 2 जना सदस्य हुँदो रहेछन्। फेरि बुझ्नुहोस्, यो 3 सदस्य समितिको सिफारिसमा नेपाल सरकार नियुक्ति अनि अध्यक्ष। लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा 2 जना विज्ञ हुँदो रहेछन्, ख्यातिप्राप्त शिक्षाविद हुँदो रहेछन्। ती तीनजनाले, यो तीनजनाले नेपाल सरकारलाई फलानु मान्छेलाई नियुक्ति गर्नुहोस् भनेर नेपाल सरकारलाई सिफारिस गर्छ। तिनै मान्छे मध्येबाट नेपाल सरकारले राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति गर्छ। अब राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति गर्न गठित सिफारिस समितिमा यहाँको मध्ये को रहन्छ भन्यो भने अध्यक्ष चाहिँ लोकसेवा आयोगको अध्यक्ष हुँदो रहेछ। अब अरू कुराहरू चाहिँ सदस्य दुईजना हुँदो रहेछन्, ख्यातिप्राप्त शिक्षाविद मध्येबाट कम्तीमा एकजना महिला सहित मन्त्रालयले मनोनयन गरेको दुईजना हुँदो रहेछ भनेर बुझ्ने। यसमा खासै हामीले हेर्नुपर्ने केही छैन है। यो माध्यमिक शिक्षाका प्रकार आइसके, तीन प्रकार, साधारण, संस्कृत र प्राविधिक व्यवसायिक। यो अघि पढिसकेको विषय हो, अघि पढिसकेको विषय हो यो। यो हिसाबले बुझ्नुलाई माध्यमिक शिक्षाका प्रकार यसले तीन प्रकार हुन्छ भन्छ, साधारण, संस्कृत र प्राविधिक व्यवसाय। यदि पाठ्यक्रम भन्यो भने हामी पाठ्यक्रमले परम्परागत बनेको छ भने बुझौँ। अब यो शिक्षाको माध्यमको सन्दर्भमा यहाँ अरू विषय हेर्नु केही छैन। नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा हुन्छ शिक्षाको माध्यम। तर प्राथमिक शिक्षा मातृभाषामा दिन सकिनेछ भनेको छ। यति हेरी चाहिँ पुग्यो यसमा। अब राष्ट्रिय शिक्षा परिषद भनेर बुझौँ। राष्ट्रिय शिक्षा परिषदको कुरा आयो, राष्ट्रिय शिक्षा परिषदको कुरा आयो। अब यो राष्ट्रिय शिक्षा परिषद 23 जना सदस्य हुन्छन् भनेर बुझ्नुहोस्, 23 जना सदस्य हुन्छन् भनेर बुझ्नुहोस्। अब 23 जना सदस्य हुँदा छन् राष्ट्रिय शिक्षा परिषदमा। यसको काम भनेको शिक्षाको नीति निर्माण गर्नका लागि नेपाल सरकारलाई सुझाव दिने काम हो। शिक्षाको नीति निर्माण गर्नका लागि नेपाल सरकारलाई सुझाव दिने काम हो। शिक्षाको नीति निर्माण गर्नका लागि नेपाल सरकारलाई के दिन्छ? सुझाव दिन्छ। यसले सल्लाह र सुझाव दिँदो रहेछ। अब फेरि बुझ्नुहोस्, शिक्षाको नीति निर्माण गर्नका लागि नेपाल सरकारलाई सल्लाह र सुझाव दिने काम कसले गर्छ भन्यो भने हामी राष्ट्रिय शिक्षा परिषद भन्ने बुझ्छौँ। राष्ट्रिय शिक्षा परिषदले गर्छ। शिक्षा मन्त्री वा राज्य मन्त्री यसको अध्यक्ष हुन्छन्। शिक्षा मन्त्री वा राज्य मन्त्री यसको अध्यक्ष हुन्छन्। 23 जना सदस्य हुन्छन्। यो पर्दैन भने टेन्सन नलिनुहोस् यसमा, यसरी सोधिँदैन सोधिँदैन। अनि यसको सदस्य सचिवको रूपमा पनि खास सोध्दैन, मन्त्रालयको योजना महाशाखाको सहसचिव रहन्छ भनेर बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। अब भनेपछि यो राष्ट्रिय शिक्षा परिषद, यो राष्ट्रिय शिक्षा परिषद कति सदस्य हुँदो रहेछ? 23 जना सदस्य हुन्छन्। यति बुझे हुन्छ। शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुन्छ, नेपाल सरकारलाई सल्लाह सुझाव दिने काम गर्छ भनेर बुझ्ने। फेरि बुझ्नुहोस्, परिषद भन्ने चिज आइहाल्यो भने त्यो परिषदको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ भनेर बुझिहाल्ने। परिषदको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ भनेर बुझिहाल्ने, यति बुझ्नुहोस्। अब शैक्षिक गुणस्तर परीक्षण केन्द्र भन्यो, यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र, यसको काम विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने हो। केन्द्रको प्रमुखको रूपमा प्रमुख शिक्षा परीक्षक एकजना रहन्छ, प्रमुख शिक्षा परीक्षक एकजना रहन्छ केन्द्रको प्रमुखको रूपमा। यो प्रमुख शिक्षा परीक्षक रहन्छन् एकजना, एकजना प्रमुख शिक्षा परीक्षक रहने व्यवस्था छ। नियुक्ति नेपाल सरकारले गर्छ। नियुक्ति कसले गर्छ भन्दा नेपाल सरकारले गर्छ। योग्यता कति चाहिनेछ? तपाईँ फेरि बुझ्नुहोस्, राष्ट्रिय परीक्षा बोर्ड, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षक सेवा आयोग, यो तिनवटा छ यहाँ नियुक्तिको कुरा। यो तिनटैको अध्यक्ष राष्ट्रिय के अरे शिक्षक सेवा आयोगका सदस्य, यिनको नियुक्ति नेपाल सरकारले गर्छ। नम्बर 1 त बुझ्नुहोस्। नम्बर 2, यो तिनटै समितिको नियुक्ति गर्नका लागि नेपाल सरकारलाई के अरे व्यक्तिको नाम सिफारिस गर्नका लागि गठन हुने समिति तिनटैको तीन तीन सदस्य हुन्छ, तिनटैको अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष हुन्छ। यो सदस्य मात्रै फरक पर्ने। राष्ट्रिय परीक्षा बोर्डकोमा ख्यातिप्राप्त शिक्षाविद मध्येबाट हुन्छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रमा राष्ट्रिय योजना आयोगको सदस्य र मन्त्रालयको सचिव हुन्छ। राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य र मन्त्रालयको सचिव हुन्छ। अनि शिक्षक सेवा आयोगको को हुन्छ? त्रिभुवन विश्वविद्यालयको उपकुलपति र शिक्षा सचिव हुन्छ भनेर बुझ्नु। यो काम बुझ्नु पर्यो यसरी। यो विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम पाठ्यपुस्तक लागू गर्नुपर्छ। यो तपाईँ हामीले जानेकै विषय हो। विद्यालयले नेपाल सरकारबाट स्वीकृत भएको पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्छ भनेर बुझ्ने। अब चाहिँ तपाईँ हामीले के बुझौँ भने जिल्ला शिक्षा समितिको गठन यो दफा 11 मा छ, यहाँ ध्यान दिनुहोस्। जिल्ला शिक्षा समितिको गठन यो जिल्ला शिक्षा समितिको गठन सम्बन्धी व्यवस्था शिक्षा ऐनको कुन दफामा गरिएको छ भन्यो भने दफा 11, दफा 11 ले गरेको रहेछ। यसले जिल्लाभित्रका विद्यालयहरूको रेखदेख र व्यवस्थापन गर्ने काम गर्छ। मुख्य काम त्यही गर्छ, जिल्लाभित्रका विद्यालयको रेखदेख र व्यवस्थापन गर्छ। यो प्रत्येक जिल्लामा हुन्छ। यहाँ 9 जना सदस्य हुन्छन्, 9 जना सदस्य हुन्छन् भने बुझ्ने। 9 जना सदस्य हुँदो रहेछन्, पदैन 4 जना हुँदो रहेछन्, पदको हिसाबले पाउने। जिल्ला समन्वय समितिको सभापति यसको अध्यक्ष हुँदो रहेछ। इकाइ प्रमुख त्यसलाई हामी जिल्ला शिक्षा अधिकारी पनि भन्छौँ, त्यो सदस्य सचिव हुँदो रहेछ। इकाइ प्रमुख त्यसलाई हामी जिल्ला शिक्षा अधिकारी पनि भन्छौँ, त्यो सदस्य सचिव हुँदो रहेछ। सो बाहेक प्रमुख जिल्ला अधिकारी र नेपाल शिक्षक महासंघको जिल्ला अध्यक्ष गरी 4 जना सदस्य हुँदो रहेछन्, 4 जना सदस्य हुँदो रहेछन्। यसलाई पदेन 4 जना यसको अध्यक्ष हुने। यसलाई यसरी बुझ्नुहोस्। ल यसलाई हेर्नुहोस्, जिल्ला शिक्षा समितिको गठन। यसमा यो जिल्लाभित्रका विद्यालयको रेखदेख र व्यवस्थापन गर्ने मुख्य काम रहेछ। प्रत्येक जिल्लामा एउटा जिल्ला शिक्षा समिति गठन हुनेछ, यो पनि चाहिएन, प्रत्येक जिल्लामा चाहिन्छ भन्ने कुरा पनि चाहिएन। अब यसमा 9 सदस्य हुँदो रहेछ, पदेन 4 जना हुँदो रहेछन्, मनोनित चाहिँ 5 जना हुँदो रहेछन्। पदेन 4 जनाको अध्यक्ष जिल्ला समन्वय समितिको सभापति, सदस्य प्रमुख जिल्ला अधिकारी, सदस्य नेपाली शिक्षक महासंघको जिल्ला अध्यक्ष, सदस्य जीविका प्रमुख हुँदो रहेछ। त्यसलाई हामी जिल्ला शिक्षा अधिकारी पनि भन्छौँ। अब मनोनित 5 जना हुँदो रहेछन्।
5 जना मध्ये जिल्ला शिक्षा समितिले कतिजना मनोनित गर्छ भन्यो भने 4 जना। जम्मा मनोनित कति हुन्छन्? 5 जना। जिल्ला शिक्षा समितिले कतिजना मनोनित गर्छ? 4 जना। त्यो 4 जना मध्ये सामुदायिक विद्यालयका विवश अध्यक्ष मध्येबाट एकजना हुँदो रहेछ। सामुदायिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्षहरू मध्येबाट एकजना हुँदो रहेछ, एकजना। अभिभावक वा शिक्षाविद मध्येबाट कम्तीमा एकजना दलित र एकजना महिला सहित 3 जना हुँदो रहेछन्, 3 जना हुँदो रहेछन्। सामुदायिक विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू मध्येबाट एकजना, अभिभावक वा शिक्षाविद मध्येबाट कम्तीमा एकजना दलित र एकजना महिला सहित 3 जना सदस्य हुँदो रहेछन्, 3 जना सदस्य हुँदो रहेछन् भनेर बुझ्नुभयो। सामुदायिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट एक, अभिभावक वा शिक्षाविद मध्येबाट 3 गरेर 4 जना जिल्ला शिक्षा समितिले मनोनित गर्दो रहेछ। एकजना इकाइ प्रमुखबाट मनोनित हुँदो रहेछ जो संस्था विद्यालयका अध्यक्ष मध्येबाट, र पदावधि 2 वर्षको हुँदो रहेछ, पदावधि 2 वर्षको हुन्छ भनेर बुझ्नु पर्यो। कतिजना मनोनित? 5 जना। जिल्ला शिक्षा समितिले मनोनित कति? 4 जना। त्यो पनि व्यवस्थापन समितिको अध्यक्ष सामुदायिक अभिभावक शिक्षाविद मध्येबाट 3, एक दलित एक महिला सहित, र इकाइ प्रमुखले मनोनित गर्ने एकजना, पदावधि 2 वर्षको हुन्छ भनेर बुझ्नु पर्यो। यसले के काम गर्छ त भन्यो भने यसले शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमा गर्दो रहेछ। अब खासै यसमा हामीले तपाईँ दुई तिनवटा कुराहरू बुझ्नुहोस्, अरू धेरै टेन्सन लिनु पर्दैन। एउटा लेखा परीक्षाको पारिश्रमिक निर्धारण गर्दो रहेछ, दरबन्दी वितरण र मिलान गर्दो रहेछ जिल्लाभित्र। अब अहिले दरबन्दी मिलानको काम स्थानीय तहलाई दिएको छ, अब क्वेसन कसरी सोध्छ त्यसमा हेर्नुपर्छ। जिल्लाभित्रको दरबन्दी वितरण र मिलानको कुरा शिक्षा समितिको अधिकार क्षेत्रभित्र छ। अनि विद्यालय बन्द गर्ने सम्बन्धमा आवश्यक निर्णय गर्ने कुरा यो भित्र पर्छ भनेर हेरौँ। जिल्ला शिक्षा समितिको विघटन कसले गर्छ? विघटन चाहिँ जिल्ला शिक्षा समितिको विघटन नेपाल सरकारले गर्छ। है, तोकिएको जिम्मेवारी पुरा गर्न नसकेमा विघटन चाहिँ नेपाल सरकारले गर्ने। विघटन कसले? तोकिएको जिम्मेवारी पुरा गर्न नसकेमा नेपाल सरकारले जिल्ला शिक्षा समितिलाई विघटन गर्न सक्छ, विघटन गर्न सक्छ र अस्थायी चाहिँ समिति पनि गठन गर्न सक्छ। यो हिसाबले हेरौँ। अब शिक्षक सेवा आयोग, शिक्षक सेवा आयोगको काम हामी चाहिँ उसमा पढ्छौँ। शिक्षक सेवा आयोग नियमावलीमा हामी शिक्षक सेवा नियमावलीमा पढ्छौँ। यहाँ सिम्पली बुझ्नुहोस्, यो शिक्षक तथा कर्मचारी पदको थायी नियुक्ति र बढुवाको सिफारिस गर्ने काम हो। यसले सामुदायिक विद्यालय नियुक्ति गर्दैन, सिफारिस मात्रै गर्छ। शिक्षक सेवा आयोगमा एकजना अध्यक्ष हुन्छन्, दुईजना सदस्य हुन्छन्, दुईजना सदस्य मध्ये एकजना महिला हुन्छन्। त्यो गरेर चाहिँ जम्मा कति सदस्य हुन्छ? 3 जना हुन्छ, 3 सदस्य हुन्छ शिक्षक सेवा आयोग। यो नेपाल सरकारले गठन गर्छ, नियुक्ति नेपाल सरकारले गर्छ। आयोगको नियुक्ति चाहिँ अध्यक्ष र सदस्यको नियुक्ति चाहिँ नेपाल सरकारले गर्छ। अब यसको अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष हुन्छ, त्रिभुवन विश्वविद्यालयको उपकुलपति यसको सदस्य रहन्छ, शिक्षा मन्त्रालयको सचिव यसको सदस्य रहन्छ। यो के अरे आयोगको नियुक्तिको सिफारिस समितिमा आयोगका सदस्यको नियुक्ति सिफारिस समिति चाहिँ नेपाल सरकारले गठन गर्दो रहेछ। 3 सदस्य हुँदो रहेछन्, लोकसेवा आयोगको अध्यक्ष, त्रिभुवन विश्वविद्यालय उपकुलपति र शिक्षा मन्त्रालयको सचिव हुँदो रहेछ। यो समितिले सिफारिस गरेको व्यक्तिलाई नेपाल सरकारले सदस्यको पदमा नियुक्ति गर्दो रहेछ। पदावधि 5 वर्षको हुँदो रहेछ। शिक्षक सेवा आयोगको पदावधि 5 वर्षको हुन्छ र वरिष्ठ कर्मचारीले आयोगको सचिव भई काम गर्छ भनेर बुझौँ। अब यसको योग्यता के चाहिन्छ त भन्यो भने योग्यता डिग्री योग्यता चाहिन्छ, स्नातकोत्तर उपाधि चाहिन्छ, नम्बर 1 स्नातकोत्तर चाहिन्छ। त्यो धेरै उसको कुरा भएन। तपाईँ हामीले यहाँ सम्झाउनु पर्ने विषय एउटा 40 वर्ष उमेरको कुरा, कम्तीमा 2 वर्ष अघिदेखि राजनीतिक दलको सदस्य नभएको भन्ने कुरा, कम्तीमा 2 वर्ष अघिदेखि राजनीतिक दलको सदस्य नरहेको भन्ने कुरा, राजनीतिक दलको सदस्य नरहेको भन्ने कुरा, कम्तीमा 2 वर्ष अघिदेखि राजनीतिक दलको सदस्य नरहेको भन्ने कुरा, 40 वर्ष उमेर पुरा भएको र अध्यक्षको लागि नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव हासिल गरेको, अध्यक्षको लागि नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव हासिल गरेको, अध्यक्षको लागि नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव चाहिन्छ अध्यक्ष हुनको लागि। अध्यक्ष हुनका लागि नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव हासिल गरेको चाहिनेछ। सदस्यको लागि कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको चाहिनेछ। कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको चाहिनेछ। अध्यक्षको लागि विशिष्ट श्रेणीको अनुभव चाहिनेछ। सदस्यको लागि कानुन, शिक्षा वा प्रशासन यसको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको चाहिनेछ। यो दुईटा कुरा बुझ्नुहोस्। 65 वर्ष उमेरसम्म यिनीहरू बहालमा रहन्छन् भनेर बुझ्नु पर्यो। है, 40 to 65। यस। अब यो सिफारिस गर्दा अपनाउनु पर्ने प्रक्रिया के हुन्छ त भन्यो भने, सिफारिस गर्दा अपनाउनु पर्ने प्रक्रिया यसले के अरे पदपूर्ति गर्नुपर्ने शिक्षक पदको विवरण शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट लिने भन्छ। स्थायी पदपूर्ति गर्नुपर्दा जुन लिनुपर्ने शिक्षक पदको विवरण शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट लिने भन्छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट लिने शिक्षक पदको विवरण शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट लिने भन्छ। र तीनटा तरिकाबाट पदपूर्ति गर्ने, एउटा लिखित परीक्षा, अर्को अन्तर्वार्ता, अर्को प्रयोगात्मक परीक्षा। लिखित, अन्तर्वार्ता र प्रयोगात्मक। लिखित, अन्तर्वार्ता र प्रयोगात्मक, तीनटा। लिखित परीक्षा, अन्तर्वार्ता र प्रयोगात्मक, तीनटा तरिका अपनाएर के अरे छनौट गर्ने भन्यो। लिखित परीक्षा, अन्तर्वार्ता, प्रयोगात्मक। यो प्रयोगात्मक आवश्यक ठान्यो, यो फेरि नझुकिनु होला। तपाईँ हामीलाई लिखित र अन्तर्वार्ता हुने भावना लिखित र अन्तर्वार्ता भनौँला हामी, तर तिनवटा भन्नुपर्छ, लिखित, अन्तर्वार्ता र प्रयोगात्मक। आवश्यक ठान्यो भने मात्रै प्रयोगात्मक परीक्षा लिन्छ। हरेक वर्ष विज्ञापन गर्ने, विज्ञापन गरेको 6 महिनाभित्र नियुक्ति वा बढुवाको सिफारिस गर्ने भन्छ। हरेक वर्ष विज्ञापन गर्ने, विज्ञापन गरेको 6 महिनाभित्र नियुक्ति वा बढुवाको सिफारिस गर्ने भनेको छ यसले। यति बुझौँ। अब यसले यो समितिहरू पनि गठन गर्न सक्ने रहेछ। अब यो खासै टेन्सनको विषय भएन। यो कम्तीमा 2 वर्ष अगाडि राजनीतिक दलको सदस्य नरहेका शिक्षाविद अथवा शिक्षा क्षेत्रमा क्रियाशील व्यक्तिहरूमध्येबाट यसले केन्द्र र क्षेत्रमा चाहिँ समितिहरू गठन गर्न सक्ने भनेको छ। अब यो खासै उसको विषय भएन। यसले वार्षिक प्रतिवेदन पेश गर्ने भन्छ। आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र यसले वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र नेपाल सरकार समक्ष पेश गर्नुपर्छ भन्छ यसले। आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नुपर्छ भने बुझौँ। यसलाई यसरी लेखिदिउँ, यसरी लेखी सहिलो होला। अब यो समिति चाहिँ आवश्यकता अनुसार क्षेत्रमा गठन गर्न सकिने अनि समितिका सदस्यहरू चाहिँ कम्तीमा 2 वर्ष अगाडिदेखि कुनै राजनीतिक शिक्षाविद र शिक्षा क्रियाशील व्यक्तिहरू मध्येबाट गरिने भनेको छ, गरिनेछ भनेको छ। अब गाउँ वा नगर शिक्षा समिति, यो दफा 11 टमा छ। गाउँ वा नगर शिक्षा समिति दफा 11 टमा छ, दफा 11 ट। यसमा 11 जना सदस्य हुन्छन् भने बुझ्नुहोस्। गाउँ नगर शिक्षा समितिमा 11 जना सदस्य हुन्छन्।
है। गाउँ वा नगर शिक्षा समितिमा 11 जना सदस्य हुन्छन्। यसको अध्यक्ष चाहिँ गाउँ वा नगरपालिकाको प्रमुख हुन्छ। अध्यक्ष को हुन्छ भन्यो भने गाउँ वा नगरपालिकाको प्रमुख हुन्छ अध्यक्ष, यति बुझ्नुहोस्। अनि सदस्य सचिव को हुन्छ भन्यो भने अब हाम्रा स्रोत व्यक्ति साहबहरू, बिनी साहबहरू नभए पनि यही हो भनेर पढ्ने। ए गाउँ शिक्षा समितिमा स्रोत व्यक्ति रहँदो रहेछ अनि नगर शिक्षा समितिमा विद्यालय निरीक्षक रहने। गाउँ शिक्षा समितिमा स्रोत व्यक्ति हुने, नगर शिक्षा समितिमा विद्यालय निरीक्षक हुने। अब अहिले बिनी स्रोत व्यक्ति नभए पनि यो मान्नु पर्यो हामीले। यो गाउँ वा नगरपालिकाबाट 4 जना छनौट गर्ने भन्छ यसले। गाउँ वा नगरपालिकाको तर्फबाट 4 जना प्रतिनिधित्व हुँदो रहेछ गाउँ नगर शिक्षा समितिमा। त्यो 4 जना मध्ये गाउँ वा नगरपालिकाका सदस्य मध्येबाट 2 जना, प्र मध्येबाट 2 जना, यति बुझे भइहाल्यो। यसरी बुझ्नु पर्यो। अब गाउँ वा नगरपालिकाले 4 जना पठाउँदो रहेछ, पालिकाका सदस्य मध्येबाट 2 जना अनि प्रधानाध्यापक 2 जना, एक एकजना महिला हुने रहेछन्। यति भइसक्यो। गाउँ वा नगर शिक्षा समितिले 4 जना मनोनित गर्दो रहेछ, 4 जना मनोनित गर्दो रहेछ। समाजसेवी वा शिक्षा प्रेमी मध्येबाट 2 जना, अपाङ्गता भएका मध्ये मान्छे मध्येबाट 1 जना। गाउँ वा नगर शिक्षा समितिबाट मनोनित 4 जना हुँदो रहेछन्, समाजसेवी वा शिक्षा प्रेमी मध्येबाट 2, अपाङ्गता भएका मध्येबाट 1। जिल्ला शिक्षा समितिले 1 जना मनोनित गर्दो रहेछ विवेशका अध्यक्ष मध्येबाट। जिल्ला शिक्षा समितिले मनोनित गर्दो रहेछ विवेशका अध्यक्ष मध्येबाट। अनि प्रधानाध्यापक र नेपाल शिक्षक महासङ्घको प्रतिनिधिलाई समितिको बैठकमा पर्यवेक्षक रूपमा आमन्त्रण गरिँदो रहेछ। पदावधि 2 वर्षको हुन्छ भनेर बुझ्ने। अब घुम्ती विद्यालय सञ्चालन, यो घुम्ती विद्यालय सञ्चालन कसले गर्न सक्छ भन्यो भने यो घुम्ती विद्यालय नेपाल सरकारले विकट हिमाली क्षेत्रमा, अघि त्यहाँ भाइ बहिनीको क्वेसन आएको थियो कतिवटा जिल्ला छन्, त्यो शिक्षा नियमावलीमा लेखिदिएको छ। विकट हिमाली क्षेत्र भनेर शिक्षा नियमावलीले 7वटा जिल्लालाई विकट हिमाली क्षेत्रको रूपमा राखेको छ। साबिकको कर्णाली अञ्चलका 5वटा जिल्ला अनि मुस्ताङ र मनाङलाई, मुस्ताङ र फेरि पिछडिएको क्षेत्र यो भन्ने चिज फरक हो, पिछडिएको क्षेत्रमा 9वटा जिल्ला छन्। यहाँ यसले साबिकको कर्णाली अञ्चलका 5वटा जिल्ला र मनाङ मुस्ताङलाई विकट हिमाली क्षेत्रको रूपमा राखेको छ। कसले नेपाल सरकारले घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने रहेछ, त्यति बुझौँ। अनि सामुदायिक सिकाइ केन्द्रको कुरा गर्छ यसले। यो नेपाल सरकारले समुदायमा साक्षरता, सिप विकास र निरन्तर सिकाइ, एउटा साक्षरताको काम, अर्को सिप विकासको काम र अर्को निरन्तर सिकाइ, तिनवटा कुरा नेपाल सरकारले खोल्ने सञ्चालन गर्ने कुरा छ। एउटा साक्षरताको कुरा, अर्को सिप विकासको कुरा, अर्को निरन्तर सिकाइ। तिनवटा काम गर्नका लागि तोकिए बमोजिमको सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्न सक्नेछ भनेको छ। अब अध्यापन अनुमति पत्रको कुरा हामीले अघि नै पढिसक्यौँ, यो सातौं संशोधनले गरेको विषय हो। अब अध्यापन अनुमति पत्र सम्बन्धमा यो एउटा शिक्षक काउन्सिलको कुरा बुझ्नुहोस्। शिक्षक काउन्सिल यो आठौं संशोधनले गरेको। अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिन्छ यसले। अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा यसले आयोगलाई सुझाव दिन्छ।
आयोगलाई सुझाव दिने काम गर्छ। नेपाल शिक्षक महासंघबाट सिफारिस भएका विशेषज्ञ समेत रहन्छन्। एक शिक्षक काउन्सिल रहने भनेर बुझ्नु पर्यो। अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने काम गर्छ। अब शिक्षक महासंघबाट सिफारिस भएका विशेषज्ञ समेत रहने गरी एक शिक्षक काउन्सिल रहने भनेको छ। अब यो विद्यालयको व्यवस्थापन जिम्मा दिन सक्ने कुरा गर्छ। स्थानीय तह वा व्यवस्थापन समितिले कुनै सामुदायिक विद्यालयको व्यवस्थापन जिम्मा लिन चाहेमा यी तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्छ भन्छ। अब यो व्यवस्थापनको समितिको जिम्मा, विद्यालय व्यवस्थापनको जिम्मा चाहिँ स्थानीय तह वा व्यवस्थापन समितिलाई दिन सकिँदछ। यति मात्रै लेखे पुगिहाल्छ। स्थानीय तह, अब तपाईँ हामीले सर्टमा भन्नुहोस्, विद्यालय व्यवस्थापन जिम्मा स्थानीय तह वा व्यवस्थापन ल जिम्मा चाहिँ कसलाई दिन सकिन्छ? स्थानीय तह वा व्यवस्थापन समितिलाई विद्यालयको व्यवस्थापन जिम्मा दिन सकिने, जिम्मा दिन सकिन्छ। यो साझेदारीमा विद्यालय सञ्चालन गर्ने कुरा यो नेपाल सरकारले दिन सकिनेछ। अब यो एउटा सामुदायिक विद्यालय र सार्वजनिक शैक्षिक गुठीबीच, ध्यान दिनुहोस्, सामुदायिक विद्यालय र सार्वजनिक शैक्षिक गुठीबीच वा एकभन्दा बढी सार्वजनिक शैक्षिक गुठीबीच साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिने यो नेपाल सरकारले गर्ने कुरा हो। अब सामुदायिक विद्यालय र सार्वजनिक शैक्षिक गुठीबीच अथवा एकभन्दा बढी सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयहरूबीच साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिन्छ भनेर बुझ्नु पर्यो। अब विद्यालय व्यवस्थापन समिति भन्यो भने यो सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्ने काम हो भनेर बुझ्नु पर्यो। सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्ने मुख्य काम हो, मुख्य काम हो, मुख्य काम रहेछ। सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्ने मुख्य काम रहेछ यो। यसलाई यसरी हेरौँ, यसलाई सर हेर्नु होला साथीहरू, म 2-3 मिनट डिस्टर्ब लिनुपर्ने भयो है। यसलाई सर पढ्दै हेर्नु है।
कुरा बुझ्नुभयो। 9 सदस्य हुँदो रहेछ। 9 जनामा तपाईँ हामीले बुझ्ने सामुदायिक विद्यालय व्यवस्थापन समिति 9 सदस्य हुन्छ भनेर बुझ्नु पर्यो। अब 4 + 2 + वडा प्लस शिक्षक प्लस प्र, अभिभावकबाट 4 जना, व्यवस्थापन समितिबाट मनोनित 2 जना, वडा अध्यक्ष वा वडा समितिले मनोनयन गरेको 1 जना, शिक्षक प्रतिनिधि 1 जना र प्रधानाध्यापक 1 जना। सकियो। अब यदि प्राविधिक व्यवसाय विषय पढाउने, प्राविधिक व्यवसाय विषय पढाउने माध्यमिक विद्यालय छ भने थप 2 जना उद्योग वाणिज्य सङ्घका प्रतिनिधि पनि सदस्य रहन्छन् भनेर बुझ्नु पर्यो। भनेपछि यदि प्राविधिक व्यवसाय विषय पढाउने माध्यमिक विद्यालय छ भने 11 जना सदस्य हुन्छन् भनेर बुझ्नु पर्यो। अब विवेचक र मनोनित 2 जना को को हुँदो रहेछन्? संस्थापक, बुद्धिजीवी, शिक्षा प्रेमी वा 10 लाख। यो शब्द बुझ्नुहोस्, संस्थापक, बुद्धिजीवी, शिक्षा प्रेमी र 10 लाखभन्दा बढी सहयोग गर्ने मध्येबाट हुँदो रहेछ। संस्थापक, बुद्धिजीवी, शिक्षा प्रेमी वा 10 लाखभन्दा बढी सहयोग गर्नेबाट हुँदो रहेछ। विवेचबाट मनोनित एक महिला सहित 2 जना सदस्य हुँदो रहेछन्। अभिभावकले छानी पठाएको 2 जना महिला सहित 4 जना सदस्य हुँदो रहेछन्। वडा अध्यक्ष वा वडा समितिले मनोनयन गरेको सदस्य हुँदो रहेछ, शिक्षा प्रतिनिधि हुँदो रहेछ। अब अध्यक्ष को हुन्छ त? व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ भन्यो भने सदस्यहरूले आफूहरू मध्येबाट छानेको व्यक्ति अध्यक्ष हुन्छ भने बुझ्ने। सदस्यहरूले आफूहरू मध्येबाट छानेको व्यक्ति अध्यक्ष हुन्छ भने बुझ्ने, अध्यक्ष हुन्छ। विवेचका सदस्यहरूले आफूहरू मध्येबाट छानेको व्यक्ति अध्यक्ष हुने भनेर बुझ्नुहोस्। अध्यक्ष छनौट नभएसम्म वा अध्यक्षको अनुपस्थितिमा ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गर्छ। अध्यक्ष छनौट नभएसम्म वा अध्यक्षको अनुपस्थितिमा ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गर्छ, ज्येष्ठ सदस्यले गर्छ। अब विनी र स्रोत व्यक्तिलाई पर्यवेक्षकको रूपमा बोलाउन सकिन्छ, पर्यवेक्षकको रूपमा। यो विशेष शिक्षा सञ्चालन गर्ने विद्यालयको व्यवस्थापन समितिमा कम्तीमा पनि 50% सदस्य चाहिँ अपाङ्गता भएका व्यक्तिका अभिभावक चाहिन्छ भन्दो रहेछ। यो विशेष शिक्षा सञ्चालन गर्ने जुन विद्यालय हो त्यो विद्यालयमा 50% चाहिँ अपाङ्गता भएका व्यक्ति अभिभावक चाहिनेछ। यसरी हेरौँ, यसको पदावधि 3 वर्षको हुन्छ भनेर बुझ्ने। अब संस्थागत विद्यालयको व्यवस्थापन समितिमा 7 जना हुने रहेछन्, 7 जना। अध्यक्ष चाहिँ इकाइ प्रमुखबाट मनोनित हुँदो रहेछ, अभिभावक 2, अभिभावक 2। यो सर्टमा चाहिँ कस्तो भयो भने, यो कस्तो भयो भने इकाइ प्रमुखबाट अध्यक्ष हुँदो रहेछ, नम्बर 1 त बुझ्नु पर्यो। अभिभावक 2 जना हुनेछन्, पालिकाले 1 जना, बिनी, शिक्षक र प्रहर रहनेछन्, पालिकाले 1 जना पढाउँदो रहेछ, बिनी 1 जना भए यो स्ट्रक्चर हुँदो रहेछ। अध्यक्ष चाहिँ इकाइ प्रमुखले बनाउँदो रहेछ, अध्यक्षको नियुक्ति कसले गर्दो रहेछ? इकाइ प्रमुखले गर्दो रहेछ। अभिभावक मध्येबाट दुईजना दुईजना आउँदो रहेछन्, एक महिला सहित। अनि पालिकाले 1जना शिक्षाप्रेमी वा समाजसेवी मध्येबाट पढाउँदो रहेछ। विद्यालय निरीक्षक 1जना आउँदो रहेछ, शिक्षक 1जना आउँदो रहेछ, प्रधानाध्यापक 1जना आउँदो रहेछ। त्यो गरेर 7 जना हुन्छ। पदावधि 3 वर्षको हुन्छ भनेर बुझ्ने। अब यो व्यवस्थापन समितिले के काम गर्छ त? खास गरी सामुदायिक विद्यालयको व्यवस्थापन समितिले भन्दा यो विद्यालयको भौतिक, शैक्षिक लगायतका विवरण चाहिँ अद्यावधिक गरेर राख्छ। अब इकाइबाट खटिएको शिक्षकलाई हाजिर गराई काममा लगाउँछ।
इकाइले तोकेको लेखा परीक्षकबाट लेखा परीक्षण गराउँछ, शिक्षक अभिभावक सङ्घ गठन गर्छ। सर्टमा बुझ्नुहोस्, यसले गर्ने काम विद्यालयको विवरण चाहिँ अद्यावधिक गर्दो रहेछ, वार्षिक बजेट स्वीकृत गर्दो रहेछ, लेखा परीक्षकको सिफारिस गर्छ 3 जनाको, शिक्षक अभिभावक सङ्घ गठन गर्छ, शिक्षकलाई तालिमका लागि सिफारिस छनौट गर्छ। यो शिक्षकलाई तालिमको लागि छनौट गर्ने कुरा यो म्याक्सिमम सोध्ने कुरा हो, यो म्याक्सिमम सोध्ने कुरा हो। यो लेखा परीक्षकको सिफारिस गर्ने काम गर्छ, शिक्षकलाई तालिमको लागि छनौट गर्ने काम गर्दो रहेछ। यो व्यवस्थापन समितिले गर्छ भनेर बुझ्ने। अब व्यवस्थापन समितिको विघटन कसले गर्छ भन्यो भने जिल्ला शिक्षा समितिले गर्छ भनेर बुझ्ने। व्यवस्थापन समितिको विघटन कसले गर्छ भन्यो भने जिल्ला शिक्षा समितिले गर्छ, जिल्ला शिक्षा समितिले गर्छ। अब शिक्षा विकास कोष, शिक्षा विकास कोष, यो शिक्षा विकास कोष भनेको सामुदायिक विद्यालयको पूर्वाधार विकासमा सहयोग गर्ने हो, त्यसको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि सहयोग गर्ने। पूर्वाधार विकासमा सहयोग नम्बर 1, शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सहयोग नम्बर 2, यो दुईटा कामका लागि रहेछ। अनि कोष सञ्चालक समितिमा 9 जना सदस्य हुन्छन्, 9 जना सदस्य हुँदो रहेछन्। शिक्षा सचिव अध्यक्ष हुन्छ, यति बुझे हुन्छ। कोष सञ्चालक समिति के अरे शिक्षा विकास कोषको काम भनेको सामुदायिक विद्यालयको पूर्वाधार विकासमा सहयोग गर्ने, शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सहयोग गर्ने। कोष सञ्चालक समितिमा 9 सदस्य हुँदा रहेछन्, शिक्षा सचिव अध्यक्ष हुन्छ भनेर बुझ्नुहोस्। यति भएपछि पुगिहाल्यो। अब यो जिल्ला शिक्षा कोष र विद्यालय कोषमा के फरक छ? जिल्ला शिक्षा कोषमा शिक्षा करबाट उठेको रकम जम्मा हुन्छ, ध्यान दिनुहोस्। अब यहाँ नेपाल सरकारको अनुदान हुन्छ, जिल्ला समन्वय समितिको अनुदान हुन्छ, चन्दाको रकम हुन्छ, अन्य स्रोतबाट प्राप्त रकम, शिक्षा करबाट उठेको रकम हुन्छ। तर विद्यालय कोषमा शिक्षा करबाट उठेको रकम विद्यालय कोषमा जम्मा हुँदैन। एउटा त्यो बुझाउ, कुन रकम जम्मा हुँदैन भनेर यो शिक्षा कर भनेर छोडिदिन्छ। जिल्ला शिक्षा कोषको लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयबाट हुन्छ। विद्यालय कोषको लेखा परीक्षण इकाइ प्रमुखले तोकेको लेखा परीक्षकबाट हुन्छ भनेर बुझ्नुभयो। यति कुराहरू भयो, यो विद्यालय कोषको कुरा आयो। यो विद्यालयको सम्पत्तिको कुरामा हामीले बुझ्ने कुरा के छ भने, अब खासै यसमा सोध्न पर्ने खासको क्वेसन चाहिँ माथि छैन। सामुदायिक विद्यालयको सार्वजनिक हुन्छ, संस्थागतको विद्यालयका नाममा हुन्छ, सार्वजनिक शैक्षिक गुठीको पनि सार्वजनिक हुन्छ, यति बुझ्नु पर्यो। कम्पनीको नामको कम्पनीकै नाममा हुन्छ। एउटा कुरा बुझ्नु पर्यो, यदि संस्थागत विद्यालयले कुनै व्यक्ति वा सङ्घ संस्थासँग अब दान दातव्यको रूपमा केही लिन पर्यो भने यो जिल्ला शिक्षा समितिको स्वीकृति लिनुपर्छ भनेर बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो। जिल्ला शिक्षा समितिले यो संस्थागत विद्यालयले कुनै व्यक्ति वा सङ्घ संस्थासँग दान दातव्यको रूपमा केही रकम लिन पर्यो भने यो जिल्ला शिक्षा समितिको स्वीकृति लिनुपर्छ भनेर बुझ्नुहोस्। तर विदेशी दाता रहेछ भने नेपाल सरकारको स्वीकृति लिनुपर्छ। विदेशी रहेछ भने नेपाल सरकारको, स्वदेशी रहेछ भने जिल्ला शिक्षा समितिको गर्नु पर्यो। तर यसरी प्राप्त गरेको सम्पत्ति नेपाल सरकारको स्वीकृति बगैर बेच्न पाइन्न भन्छ। यो सामुदायिक विद्यालय र शैक्षिक गुठीका लागि रजिस्ट्रेसन दस्तुर लाग्दो रहेनछ, रजिस्ट्रेसन दस्तुर लाग्दैन भनेर बुझ्नु पर्यो। रजिस्ट्रेसन दस्तुर लाग्दैन भनेर बुझ्नु पर्यो। रजिस्ट्रेसन दस्तुर लाग्दैन भनेर बुझ्नु पर्यो। अब यहाँ कारवाहीको कुरा छ। यो ऐन विपरीत कसैले शुल्क लिएमा 25,000 रुपियाँसम्म जरिवाना लिने भन्छ। ऐन विपरीत कसैले शुल्क लिएमा 25,000 रुपियाँसम्म जरिवाना गर्ने कुरा गर्यो यसले। एउटा यो ख्याल गर्नुहोस्, शिक्षा ऐन विपरीत कसैले शुल्क लियो भने त्यसलाई कति कारवाही गर्ने भन्दा शुल्क फिर्ता गर्ने र 25,000 रुपियाँसम्म जरिवाना गर्ने। त्यो भनेको 25,000सम्म जरिवाना। सम्पत्ति हिनामिना गर्यो, बिगो असुल गरी बिगो बमोजिम जरिवाना गर्ने, बिगो असुल गरी बिगो बमोजिम जरिवाना गर्ने। सम्पत्ति हिनामिना गरेमा, सम्पत्ति हिनामिना गरेमा, सम्पत्ति हिनामिना गरेमा बिगो असुल गरी बिगो बमोजिमको जरिवाना। सम्पत्ति हिनामिना गरेमा बिगो असुल गरी बिगो बमोजिमको जरिवाना गर्ने भने बुझ्नु पर्यो। अब ऐन नियम उल्लङ्घन गरेमा, शिक्षा ऐन नियममा भएका व्यवस्था उल्लङ्घन गरेमा के कारवाही गर्ने? 1000देखि 25,000 रुपियाँसम्म जरिवाना गर्ने, 1000देखि 25,000 रुपियाँसम्म जरिवाना गर्ने। अब परीक्षासँग सम्बन्धित अमर्यादित काम गरेमा, परीक्षासँग सम्बन्धित अमर्यादित काम, परीक्षासँग सम्बन्धित अमर्यादित काम भनेको के हो? अर्का नाममा परीक्षा दियो, परीक्षा केन्द्रमा उल्लङ्घन गर्यो, परीक्षाको मर्यादा भङ्ग गर्यो, यस्ता काम भन्यो भने परीक्षासँग सम्बन्धित यो अमर्यादित काम हो। काम गरेमा, अनुमति नलिई शैक्षिक कार्यक्रम सञ्चालन गरेमा, अनुमति नलिइकन शैक्षिक कार्यक्रम सञ्चालन गर्यो भने, विद्यार्थी भर्ना गर्दा दान उपहार लियो भने, विद्यार्थी भर्ना गर्दाखेरि दान उपहार आदि लियो भने, भर्ना गर्दा दान उपहार लियो भयो भने 6 महिनासम्म कैद वा 1 लाखसम्म जरिवाना वा दुवै सजाय गर्दो रहेछ। परीक्षासँग सम्बन्धित अमर्यादित काम गरेमा भनेको अर्का नाममा परीक्षा दियो, परीक्षा केन्द्रमा उल्लङ्घन मचायो, लापरवाही ढङ्गले के अरे उत्तरपुस्तिका परीक्षण गर्यो, यस्तै यस्तै काम यो गरेमा, अनुमति नलिई शैक्षिक कार्यक्रम सञ्चालन गरेमा, विद्यार्थी भर्ना गर्दा दान उपहार आदि लिएमा 6 महिनासम्म कैद वा 1 लाखसम्म जरिवाना वा दुवै सजाय हुन सक्नेछ भनेको छ। यति बुझ्नुहोस्। अब यो स्लाइडमा पढ्ने केही पनि छैन, यो आइसक्यो उता अगाडि। नेपाल सरकारले निशुल्क घोषणा गरेको विद्यालय शिक्षाका लागि सामुदायिक विद्यालयले कुनै पनि किसिमको शुल्क लिन पाउँदैन। आधारभूत तहसम्मको शिक्षा अनिवार्य निशुल्क र माध्यमिक शिक्षा निशुल्क गर्नका लागि नेपाल सरकारले स्रोतको व्यवस्था गर्छ भनेको छ। यति कुरा बुझिहाल्नुहोस्, अरू त्योभन्दा अरू धेरै कुरा यसमा छैन। अब यो शिक्षक कर्मचारीलाई पदबाट हटाउने अवस्था छ। शिक्षक कर्मचारीलाई पदबाट हटाउने अवस्था के के छ? पदीय दायित्व पुरा नगरेमा हटाउने अरे, पदीय दायित्व पुरा गरेन, ध्यान दिनुहोस् है, यसलाई पढ्नु होला। पदीय दायित्व पुरा नगरेमा, बिना सूचना लगातार 15 दिनभन्दा बढी अनुपस्थित भएमा, बिना सूचना लगातार 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित भएमा, विद्यालयमा मादक पदार्थ सेवन गरी आएको कुरा प्रमाणित भएमा, मादक पदार्थ सेवन गरी आएको कुरा चाहिँ प्रमाणित भएमा, नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा, कार्यालय समयमा अन्यत्र अध्यापन गरेमा वा अन्य कुनै व्यवसाय क्रियाकलाप गरेमा पनि, कार्यालय समयमा अन्यत्र अध्यापन गरेमा, काम गरेमा वा अन्य कुनै व्यवसायिक क्रियाकलाप गरेमा, यो राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा, ल हेर्नुहोस्, राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा, पदीय दायित्व पुरा गरेन, लगातार 15 दिनभन्दा बढी बिना सूचना अनुपस्थित भयो, मादक पदार्थ सेवन गरिआएको कुरा प्रमाणित भयो, नैतिक पतन देखिने फौजदारीमा अदालतबाट सजाय पायो, कार्यालय समयमा अन्यत्र काम गर्यो, राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य भएमा, थायी आवश्यक अनुमति पत्र लिएमा पनि जागिरबाट हटाइदिने भन्छ। थायी आवश्यक अनुमति पत्र लिएमा वा सोका लागि आवेदन दिएमा पनि भविष्यमा शैक्षिक सेवाका लागि अयोग्य ठहरिने गरी बर्खास्त गर्ने भन्छ।
अनि यो शिक्षक विद्यार्थीको अनुपात मिलाउने काम जिल्ला शिक्षा समितिले गर्ने भन्यो नि। अब यो सरुवाको सम्बन्धमा के बुझौँ भने, सरुवाको सन्दर्भमा हामीले के बुझौँ? यो सरुवाको सन्दर्भमा सरुवा हुन चाहने शिक्षकले तोके भनेको फारम भरी सम्बन्धित जिल्ला शिक्षा कार्यालय, अहिले इकाइ भन्छ, इकाइमा निवेदन दिने, इकाइमा निवेदन दिने छ। सरुवा हुन चाहने शिक्षकले तोकिए भनेको फारम भरी सम्बन्धित इकाइमा निवेदन दिने रहेछ, इकाइमा निवेदन दिने रहेछ। यसलाई सिम्पली बुझ्नुहोस्, शिक्षकको सरुवा इकाइ प्रमुखले गर्दो रहेछ। एउटा मापदण्डको आधारमा 5 वर्ष सेवा गरेका थायी शिक्षकलाई सरुवा गर्न सकिन्छ, यति बुझ्नुहोस्, अनि धेरै बुझ्नु पनि परिआएन। अब संस्थागत विद्यालयको छात्रवृत्ति, अब यो संस्थागत विद्यालयले 10% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्छ, निःशुल्क छात्रवृत्ति दिनुपर्छ भन्ने बुझे भइहाल्यो। अब अरू हजुरहरूलाई आयोगको प्रतिवेदन अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐनको आउँदैन। शिक्षा ऐन नियमले के भन्यो भने संस्थागत विद्यालयले 10% विद्यार्थीलाई निःशुल्क छात्रवृत्ति उपलब्ध गराउनुपर्छ भनेर भन्नु पर्यो। र यो छात्रवृत्ति छनौट समिति 3 सदस्य हुँदो रहेछ, 3 सदस्य हुँदो रहेछ। अनि 3 सदस्य हुँदो रहेछ, एउटा प्रधानाध्यापक हुँदो रहेछ, अर्को इकाइको प्रतिनिधि हुँदो रहेछ, अर्को विद्यालय व्यवस्थापन समितिमा रहेको अभिभावकको प्रतिनिधि हुँदो रहेछ। एउटा प्रधानाध्यापक हुँदो रहेछ, एउटा इकाइको प्रतिनिधि हुँदो रहेछ, अर्को व्यवस्थापन समितिमा रहेको अभिभावकको प्रतिनिधि हुँदो रहेछ। 3 सदस्य छात्रवृत्ति छनौट समिति 3 सदस्य हुँदो रहेछ, संस्था विद्यालयको 3 सदस्य हुन्छ भनेर बुझ्ने। अब कर्मचारीको दरबन्दी, जुन सामुदायिक विद्यालयमा कर्मचारीको दरबन्दी मन्त्रालयले स्वीकृत गरे अनुसार हुन्छ भन्छ, मन्त्रालयले स्वीकृत गरेको बमोजिम हुन्छ भन्छ। अब अरू कुरा यो बालबालिकालाई निष्कासन गर्न हुने, अनुमति नलिई शैक्षिक कार्यक्रम सञ्चालन गर्न हुने, सम्पत्ति हिनामिनाको कुरा अघि नै हामी हेरिसक्यौँ। त्यो दफा 17 मा दण्ड सजायको व्यवस्था छ। कुन दफामा? दफा 17 मा दण्ड सजायको व्यवस्था छ। यो सम्पत्ति हिनामिना वा नोक्सान गरेमा बिगो बमोजिम जरिवाना गर्ने, बिगो असुल गर्ने। बिगो भनेको तपाईँको एउटा मोबाइल चाहिँ कसैले के अरे नष्ट गरिदियो भने यो मोबाइल सपोज 5000 को मोबाइल छ, यो 5000 उठाउनु पर्यो अनि 5000 जरिवाना हाल्नु पर्यो, त्यो भनेको है। यो कुरा अघि हामी हेरिसकेका छौँ, फेरि हेर्न परेन। यो दण्ड सजायको कुरा, अब 6 महिनासम्म कैद वा दुवै सजाय हुने कुरा, परीक्षासँग सम्बन्धित अमर्यादित काम गर्यो, विद्यार्थी भर्ना गर्दा दान उपहार लियो, अनुमति नलिई शैक्षिक कार्यक्रम सञ्चालन गर्यो भने 6 महिनासम्म कैद वा दुवै सजाय हुन्छ। अब यो मुद्दाको टुङ्गो नलागेछ कर्मचारी चाहिँ निलम्बन हुन्छ भन्छ नि। अब यो दफा 17 मा गरेको कारबाही उप यो कारबाही, यो मुद्दामा प्रमुख जिल्ला अधिकारीले किनारा लगाउनु रहेछ, कारबाही गर्ने रहेछ, प्रमुख जिल्ला अधिकारीले कारबाही गर्ने रहेछ। यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। प्रमुख जिल्ला अधिकारीले कारबाही र किनारा लगाउनु पर्यो भनेपछि दफा 17 बमोजिमको कारबाही प्रमुख जिल्ला अधिकारीले गर्दो रहेछ। यो कारबाही पर 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन लाग्दो रहेछ, जिल्ला अदालतमा पुनरावेदन लाग्दो रहेछ। 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन लाग्दो रहेछ, 35 डेजभित्र, 35 दिनभित्र भनेर बुझ्नुभयो। भनेको प्रमुख जिल्ला अधिकारीले गरेको कारबाही पर 35 दिनभित्र पुनरावेदन लाग्दो रहेछ भनेर बुझ्ने। यो क्वेसन नियम बनाउने अधिकार भन्छ। नियम चाहिँ नेपाल सरकारले बनाउन सक्दो छ। ऐनको उद्देश्य कार्यान्वयन गर्नका लागि नेपाल सरकारले नियम बनाउन सक्छ। नियम कसले बनाउँछ? नेपाल सरकारले बनाउन सक्छ। नियम बनाउने अधिकार नेपाल सरकारलाई दिएछ। नियम बनाउने अधिकार नेपाल सरकारलाई। अब हामीलाई सोध्छ शिक्षा ऐनको कुन दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले शिक्षा नियमावली बनाएको, शिक्षक सेवा नियमावली बनाएको भन्यो भने हामी त्यो भन्यो भने नियम 19 शिक्षा ऐनको दफा 19 ले दिएको अधिकार प्रयोग गरी भने बुझ्नु। शिक्षा ऐनको दफा 19 ले दिएको अधिकार प्रयोग गरी भने बुझ्नु पर्यो। यसले निर्देशिका बनाउने कुरा गर्छ। यो ऐनको उद्देश्य कार्यान्वयन गर्नका लागि मन्त्रालयले आवश्यक निर्देशिका बनाई लागू गर्न सक्नेछ, निर्देशिका बनाई लागू गर्न सक्नेछ। अनि बाधा अड्काउ फुकाको कुरा गर्छ। फेरि बुझ्नुहोस् है, नियम बनाउने अधिकार दफा 19 नेपाल सरकारलाई, शिक्षा ऐन भन्यो, शिक्षा नियमावली भन्यो अथवा नियम बनाउने अधिकार भन्यो दफा 19। निर्देशिका बनाउने अधिकार फेरि दफा 19 को क सम्झनुहोस्, धेरै सोध्ने हो दफा 19। यो ऐनको कार्यान्वयन गर्न मन्त्रालयले निर्देशिका बनाएर लागू गर्न सक्नेछ, यो पनि बुझ्नु पर्यो। अनि बाधा अड्काउने हटा अधिकार पनि छ। यो ऐनको उद्देश्य कार्यान्वयन गर्न कहीँ कतै बाधा पर्यो भने नेपाल सरकारले त्यस्तो बाधा अड्काउ फुकाउ गर्न सक्छ, बाधा अड्काउ फुकाउन सक्छ, राजपत्रमा सूचना प्रकाशन गरेर बाधा अड्काउ फुकाउन सक्छ। यसरी चाहिँ बुझ्नु पर्यो। भनेपछि बाधा अड्काउ फुकाउने कसले? नेपाल सरकारले। कसरी? राजपत्रमा सूचना प्रकाशन गरेर। अब दफा 39 भनेर थपेको छ, तर 39 भनेर थपे पनि हामी दफा 21 भनेर बुझ्ने। यसका यसले उच्च माध्यमिक तहमा कार्यरत शिक्षकका लागि अध्यापन अनुमति पत्रको व्यवस्था गरेको, उनीहरूसँग त्यो टिचरसँग सम्बन्धित व्यवस्था गरेको। उच्च माध्यमिकमा कार्यरत शिक्षकलाई 6 महिनाभित्र अस्थायी अध्यापन अनुमति पत्र दिने, 5 वर्षभित्र उनीहरूले आयोगबाट स्थायी अनुमति पत्र लिनुपर्ने, यो खालको व्यवस्था गरे हो। अब यसले 6 महिनाभित्र अस्थायी अध्यापन अनुमति पत्र दिने, 5 वर्षभित्र आयोगबाट स्थायी अध्यापन अनुमति पत्र लिने